सेफ जर्नी प्रजिना दी। राम माथि नै उड्दो रहेछ भाइ। चिकन किमा चटपटे, मासु हालेको चटपटे अरे।
त्यहाँबाट छुटेर जाँदा गर्नु पर्यो नि।
Hi everyone, welcome back to my YouTube channel. Prajina राईको भ्लगमा सबैजनालाई welcome छ। र आज चाहिँ गाइज हामी काठमाडौँ फर्किँदैछु। आज चाहिँ हामी ब्याक टु काठमाडौँ है गाइज। अनि यत्रो दिन बस्यो पोखरा है, यत्रो दिन त के हुनु, 3 दिन बसेको जम्मा पोखरा। अनि अब आज चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ। हाम्रो 3:50 को फ्लाइट छ। अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ यहाँबाट सबैजना। अनि त्यस पछाडि निस्केर अनि अब थाहा छैन डिले कति हुन्छ भन्ने कुरा। मेन भनेको आजकल कुनै फ्लाइट पनि अन टाइम हुँदैन, सही जहिले डिले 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 हुन्छ। अब हेरौँ आज चाहिँ के हुन्छ भनेर। भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला र like, comment, share and subscribe गर्न नबिर्सिनु होला। गाइस, साक्षीले चाहिँ मेरो लागि के ल्याएकी छिन् अरे है त यहाँ, के हो ल खोइ हेरौँ त।
यो चाहिँ बिन्ता र मिराको हो कि।
खै कुन हो बिन्दा र मिराको चाहिँ?
यो।
खै?
यो तपाईँकै।
यो चाहिँ मेरो हो।
लिप टिन्ट हो।
Oh my god, thank you so much Sakshi. कस्तो साक्षी त यस्तो बुझ्ने छ कि के भन्नु र कि। अस्ति पनि जाने बेला मलाई साक्षी मसँग यहीँ छ, उसले मलाई दिएको गिफ्ट म देखाउँछु है त हजुरहरूलाई गाइस। यहाँ हेर्नु, अस्ति दिएको गिफ्ट साक्षीले मलाई अस्तिको चोटि पोखरा आउँदाखेरि उसले मलाई दिएको गिफ्ट उसले आफैले बनाएको हो यो ब्रेसलेट चाहिँ। अनि आज पनि ल हेर्नु यहाँनिर, सेफ जर्नी प्रजिना दी, प्रजिना दी I will miss you, आउँदै गर्नु ल पोखरा, भिडियो हालिराख्नु साक्षी। हेर्नु कस्तो चाहिँ यस्तो राम्रो मान्छे हुन्छ यता, खोइ हेर त।
रातभरि रोएर अरे भेना जाने भनेर।
आमा हो र,
त्यही भएर आज स्कुलै गएको छैन।
आज स्कुलै नगएको अबे।
अनि यो पनि हो।
अरे हौ सफु लिप टिन्ट अरे उहाँ।
बिन्दा र मिरा र बिन्तालाई।
मिरा र बिन्तालाई पनि उहाँ गिफ्ट सानो सानो। साक्षीले त कस्तो माया गर्छ क्या, कस्तो क्रिएटिभ पनि छ नि, ट्यालेन्ट पनि छ नि, यस्तो आफैले बनाउँछ। अनि गाइस हेर्नु न यहाँनिर, यहाँ उसले चाहिँ बिचरा मेरो यहाँ सामानहरू छेउमा बसेर सामानहरू प्याक गर्नलाई यहाँ हेल्प गर्दैछ मलाई। उसले बिचरा के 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 ल्याइदिन्छ, हालिदिन्छ। कृपा छोडिदेऊ, मैले मेकअप गर्ने बाँकी छ नि त, म अहिले गर्छु ल। हेर दुईजना राम्रो उडा त। ओ my God, अपुले त अनि यो त उडाएर अब राम माथि नै उड्दो रहेछ भाइ। नाइस, कहाँ माथिसम्म पुग्छ भाइ यो? आमा अपुले देखेको कि देखेन उडेको? उडायो कि उडाएन अपुले चाहिँ भाइ?
छैन के, उडेन भन्दै थियो मलाई।
ए एक्सप्रेसन हेर्नु पर्थ्यो। बोला न, के उता छ, कता गयो अपु?
खै।
साथीहरू हेलिकप्टर त पुरै उड्दो रहेछ भाइ।
यो चाहिँ कसरी चार्ज गर्ने भन्ने हो क्या यो पनि?
चार्ज चाहिँ
अँ, यसको यहाँ चार्ज गर्ने छ क्या, यसको उयो हुनुपर्ने हो चार्जर।
ल सही रहेछ भाइ यो हेलिकप्टर त, तर बाहिर कुदाउनु बाहिर
अहिले अपुलाई अहिले देखाउँछु अहिले।
ल उडा।
ल उडाउ।
हरायो फेरि जाला, यो त गयो भने पाउँदै पाउनु। अस्ति पनि दाइको हराएको होइन?
खोइ त।
भएको थियो कि।
सकेन हेलिकप्टर कुदाउनलाई पाइलटले अब खोइ त।
जा त उहीँ गएर नजिकबाट गर।
अलिक अझै नजिक जाऊ त, टाढा भयो होला। ल अब ऊ ऊ बिग्रियो बिग्रियो।
उब्रेको के?
ला
तर चलाइराख्छस् त अनि कहाँ हुन्छ र?
त्यस्तो भएन, भिनाजुलाई बोलाएर आउँछौ। भिनाजु आएपछि मात्र हुन्छ, छोडिदेऊ अपो बिग्रिन्छ। तिमीले नसक्ने रहेछौ चलाउनलाई।
नजिकै भयो भने मात्रै चल्दो रहेछ।
बिगारे
नजिकै भयो भने मात्रै।
नजिकै भयो भने हुन्छ अनि त तिमीले सकेनौ क्या। साक्षीले झन् प्रथम भिनाजु भन न।
ए ले।
ओ
बिस्तारै ड्रप गर यहाँ।
बिस्तारो ड्रप
ल्याउने यता हो, यी। यहाँ हेर।
आमा, यस्तो गऱ्यो भने त अनि ला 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 ला, साँच्ची बिग्रियो बिग्रियो। ए लु, यो एक दिनसम्म चाहिँ हुने, एक दिनसम्म हुने रहेछ। अब भोलिको दिनदेखि चाहिँ यो अलिकति खोइ त गाइज, अब भिनाजुलाई बोलाऊ भन्छु, पर्दा भिनाजु भन त।
उडा न।
उडा उडा। एकचोटि एकचोटि। ब्रेक हान्ने कसरी हो?
यस्तो।
अफ गर्ने कहाँबाट अफ हो? होइन, यता सिकाउन अफ गर्ने। अफ गर्ने कता हो?
ल्यान्डेड।
ल्यान्डिङ चाहिँ के हो त नि यो? ल्यान्डिङ भएन अपु तिम्रो। ल्यान्डिङ चाहिँ राम्रो।
तपाईँहरू चाहिँ यता झर्नु, बाबुले हेरिदिनुहुन्छ। लामो गर्नु।
अब यता फेरि नआइकन उताबाट जानुहुन्छ नि है?
हजुर, मलाई अब यतै अब अर्को साल।
अलिक धेरै उसमा आउँछ अर्कोचोटि चाहिँ आमा।
अर्कोचोटि चाहिँ अलिक टाइम राखेर अर्कोचोटि
कति गऱ्यो? 2 महिनाको?
भन्ने मात्र हुन्छ।
एक महिना उता, एक महिना
एक महिना, एक महिना उता, एक महिना यता, 15 दिन त यत्तिकै जान्छ।
2 महिना उता ल्याउनै पर्छ। बसे जस्तै भएन।
हामी एयरपोर्टमा
ए, त्यसो हो नि त।
ल, राम्रोसँग बस्नु।
ल ल।
कृपा हेरिरहेछ। साक्षी पनि पुरै रेडी हुँदैछ। साक्षी यहाँ जुत्ता लाएर आज अब उनीहरूको एयरपोर्टबाट हामीलाई त्यहाँ ड्रप गरेर फर्किने बेलामा जम्प केटिएममा पुरै प्लान छ सबजनाको। यहाँ पुरै यहाँनिर सबजना जम्प केटिएममा गएर आज अब निस्क्यौँ गाइज हामी पनि अब एयरपोर्टको लागि।
बाई बाई आमा, बाई बाई।
ल बाई। देख्ने भएन।
अपुजी हावा खाने मजाले। अपुजीले
आमालाई अब नातिनी जाने बेलामा हो नि।
अहिले त फेरि अब उतै गएको जस्तो भएन नि त, विदेशै गएको जस्तो छ भन्ने। अपुलाई हुँदैन
हामी चाहिँ निस्क्यौँ अब।
के झ्याल खोल्ने?
अँ, यहाँ माथि बस्नु त।
किन एसी खोलेको त?
अपुलाई वाक आउँछ अरे।
मलाई भ्यानमा पो वाक नगरेको, यसमा पनि वाक गरेको।
ल ल ल, लगाइदिन्छु नि त।
अब चुप बस नझर्ने बेलासम्म।
आइएनएफको अफिसमा छौँ हामी। म अहिले कसलाई फोकस गरिरहेको छु देख्न सक्नुहुन्छ। लजाउने मान्छेलाई यिनीको फिट चेक चाहिँ भ्लगमा।
चेक देखाइदेऊ नि त एकचोटि।
म दुईटा अट्छु यसमा।
दामी छ फिट चेक। सबैजना यहीँ छौँ। अब यहाँनिर माइला बाबालाई भेटेर अनि हामी जान्छौँ एयरपोर्ट, होइन सफु?
Thank you
thank you भन्दैछ।
हिजोको डान्स अब कहिले गर्ने हो?
फेरि गर्ने है।
ऊ चाहिँ हाम्रो पायनियर्सहरू चाहिँ माथि छ।
ए।
ऊ त्यो बोजूले चाहिँ सुरु गर्नुभएको बेलायतबाट आएर।
ए, माथिको डाक्टर लिली।
सेकेन्ड यसरी आएको।
ए।
उहाँ चाहिँ जवान उमेरमा इन्डियामा आउनु भएको।
हजुर।
त्यहाँनिर 16-17 वर्ष पढ्नु भएको। त्यति बेला चाहिँ नेपालमा आउनलाई अनुमति थिएन नि त ब्रिटिसहरूमा।
ए हजुर।
अनि त्यो मेडिकल डक्टर हुँदाखेरि ऊ चाहिँ नेपाल पुरै देशमा गएर सेवा गर्ने भएको है।
ए
अनि एकदम राम्रो राम्रो तर
के तल
डक्टर लिली ए
केटाहरूसँग एकदम टाढा बस्ने, बिहा गऱ्यो भने यो मिसनमा जान सकिँदैन भनेर।
एक्सएलले भन्नु पऱ्यो होला।
भनेर है।
बटर कुकिङ सेम भन्थेँ नि मैले, बटर कुकिङ कुकिङ
यो के हो? प्रमोसनलाई लगाएको लाउँछ रातो।
ल अब चाहिँ हामी निस्किन लागेको गाइस। यहाँ चाहिँ पुरै टी सर्ट।
त्यो डबल एक्सएल लाग्छ होला।
डबल एक्सएल दिएन ल भाइ।
ल जाऊँ अब।
यो डबल एक्सएल यो
टिपालाई बोलाउ र यसमा।
ए हजुर हजुर,
यो चाहिँ पुरै आइएनएफ को साइन पुरै बनाएको रहेछ भाइ
म तल एयरपोर्टतिर जाँदैछु।
आउनु त मम्मी।
फुललाई।
हजुर
दुइटाको यहाँ के
आएन है।
भन्नु।
चलिरहेछ, फोटो खिच्न आऊ, फोटो फोटो।
ए हो र, हुन्छ भोलि बिहानतिर हुन्छ।
हाम्रो फ्लाइट चाहिँ डिले भयो।
फ्लाइटको स्थिति एभ्री डे।
फ्लाइट स्थिति एभ्री डे जहिले यस्तै हो। अनि यहाँ केटाकेटीहरूलाई हामीले जम्प केटिएममा लिएर आएको छौँ गाइज। अब यहीँ एकछिन टाइम पास त गर्नु पर्यो।
खाइ छु। अब हामी कहाँ यहाँ बस्ने गाई?
कहाँ बस्ने गाइज हामी?
भित्र बस्छ अरे आज, भित्र भित्र आउनु।
भित्रै बस्ने कि यतै बस्ने? अब यिनीहरू चाहिँ यहाँ खेल्छन्, हामी चाहिँ यतैतिर कफी खाँदै बस्ने गाइज, होइन गाइज? हो। ल
बनाउनु छ।
कृपा
पुरै
अब त नन स्टप हो।
ननस्टप है।
रातो भएर निस्किन्छ अरे।
अब यिनीहरू भित्र पनि
ऊ त डान्स हिजो कति ननस्टप गरेको, उता कहाँ थाक्छ त
अनि
त्यही त
रामा, नथाक्दो रहेछ हौ त्यत्रो उफ्रिँदा पनि है।
यता जानु न।
आमामामा ल।
ऊ अब सुरु भइसक्यो।
अब उफ्रिन्छ त्यहाँबाट। के हेर्दैछ त्यहाँ उता सरेर?
ल जाऊ
ल जाऊ।
भएन है, हामी आउँ। झोलामा हालेर झोला फेर्ने भएर के छोरी?
कता कता पुग्छ।
हालिरह हुन्छु हाल्न त।
ल आयो पानीपुरी गाइस, खाइहालौँ पानीपुरी, खाइहालौँ त भने। अब
अब कफी हेर्नु त बाबुले के भन्नुभयो?
हो
मलाई त यस्तो गरेर पनि आउँदैन यार खानालाई, भ्लगिङ
के भन्नु?
कसले के भन्नु,
गर्नलाई।
म हालिदिन्छु नि।
मान्छेले थाहा छ उल्टोले गर्छन् नि पुरी हो त्यसरी
यसरी।
आयो
क्वालिटी बबाल आउँदो रहेछ नि त, त्यही भएर क्या आन्टी है।
आएको छ।
पुरै देखिँदो रहेछ अनि ब्यागमा पनि।
कस्तो राम्रो हेर्छ अझ यसो
मलाई यसरी गर्नै आउँदैन क्या।
एनु भाइलाई पनि हाल न।
उसलाई त म यहाँ भन्दासम्म त देखाइरहन्छु नि त।
त भइहाल्यो त।
खाऊ कसरी यसरी बनाउँछन्, मलाई त गर्नै आउँदैन नि। यस्तो यस्तो मजाले कति कस्तो मजाले गर्छन् क्या।
यसरी गर्छन् के, यसरी पक्र्छन् होइन, अनि अगाडि देखाउनु पऱ्यो नि यसरी
छैन
यसरी। तैँले आफ्नो खिचिस् अनि त्यसपछि ए यस्तो गर, त्यस्तो होइन
बाबुलाई दे,
ऊ मलाई आएन।
कि, यस्तो होइन कि, यसरी घुमा न, यसो यति गर्न आउन्न, उल्टोबाट गर त भिडियो है।
बाबुलाई खै सक्यो
ल ल ल
यहाँ अरे होइन अङ्कल, म नखाने, म दही पुरी आउँछ।
ल,
खाने।
मैले यसलाई यो लाफिङ चाहिँ पहिला सुरुमा खुवाउँदाखेरि साथीहरू यसले झनै भमिटै गरेको थियो, अहिले चाहिँ खाँदैछ। अहिले चाहिँ मनपर्छ तँलाई?
अँ अहिले त मिठो हुन्छ होइन, किन सुरुमा एभोकाडो खाँदा पनि त्यस्तै भएको नि।
मलाई त
कोही सफुलाई राखिदिए है त एउटा।
मेरो त फेभरेट हो।
एनु भाइ
म त नखाने।
ओए ओए हुन्छ आन्टी।
यहाँ बस्दै गएर बिस्तारै निकाल्छु।
अलि यता आइज, अलि यता जान्छ भाइ, अहिले भनेको खाने मिलेन होला।
मौकामा
कस्तो हुन्छ
अब चटपटे पनि खाने हो गाइस।
छोरी
किमा चटपट भने चाहिँ यसमा चिकन हुन्छ कि के हो?
चिकन किमा, चिकन किमा
आमा चिकन किमा हालेको चटपटे अरे भाइ।
मिठो
मिठो छ के
के के आउन थाल्यो,
हजुर
के के आउन थाल्यो?
अर्डर गरिदिएको भन्नु भयो होला।
चिकन किमा चटपटे, मासु हालेको चटपटे अरे।
मिठो रहेछ तर है।
मिठो है छोरी?
चिकन चटपटी पनि।
अस्ति झापाको कस्तो लाग्यो सफु?
झापाको चटपटी त
त्यता त झन् झन् मिठो हुन्छ नि।
गिल्लोवाला अझ त्यसले कम हाल्यो कि। अब अर्कोचोटि जाँदा चाहिँ पुरै गिल्लो बनाएर खानुपर्छ सफु।
म्याडमको फेरि ओट मिल्क। हजुर यति नै हो म्याडमको ओट मिल्क लाटे।
हाम्रो चाहिँ अब अरू पनि आउँदैछ स्याबाली, अनि अरू के पो छ, अरू के के दहीपुरीहरू पनि छ होइन, दहीपुरी स्याबाली अनि अर्को
दहीपुरी छ अनि अर्को एउटा के छ, थिचेको आलु।
थिचेको आलु पनि छ। ल गाइस अब हामी चाहिँ खान्छौँ है त।
खानु छोरी।
हुन्छ नेक्स्ट टाइम।
नेक्स्ट टाइम है भाइलाई माया गर है, भाइसँग झगडा नगर।
ल
ओके भाइसँग माया
खोइ त अपु कहाँ गयो?
यसो बोलाउ त त्यसले।
बोलाउनु अपु।
बाबु यहाँ खानु
बाई पुकु। हुँदा बाई
बाई गरिरहेछ।
अपु।
अब हामी जाने।
ल गएको है, नेक्स्ट टाइम भेट्छु ल, यहाँ चाहिँ गर ल।
ल भिनाजुलाई
ल बाई, ल त्यो माया गर्नु ल। ल बाई। अब यहाँ खेलिसकेर यता बाहिर पिज्जा खाने है।
Bye bye bye. ल राम्रोसँग बस्नु ल।
बाई।
ल बाई।
ल ल ल ल मेरो साली, ल बाई।
फोन गरिराख्नु उसले हेर। ल बाई।
कियान जाऊ।
ल जाऊँ,
सफु गइ त।
त्यहाँ लगेजहरू के मिलाउन होला नि। ल गाइस अब चाहिँ हामी निस्क्यौँ एयरपोर्टको लागि।
ए छोरी, तिमीले त मिन अङ्कललाई पनि दिन छ नि सामान।
ल गाइस हामी चाहिँ आइपुग्यौँ एयरपोर्ट।
ज्याकेट लाउने खान्छु।
साक्षीको गिफ्ट हेर न हेर्नु।
ए साक्षीले दिएको गिफ्ट बिचरा
पर्फ्युम लगाऊ तिमी, अलिक धेरै
ओहो भेनालाई रे आउनु
सबैलाई उसले त त्यही त।
लुएर रे छोरी हिजो घर गएर बेलुका।
मेरो सुटकेस चाहिँ खोइ? ए म त ला मेरो सुटकेस छुटेछ भनेर
भेनालाई के दिए त
टेन्सन भयो एकछिन। मेरो त छुटाउने बानी छ कि गाइस, त्यही भएर हो कि।
साथीहरूले
म खिचिदिन्छु ल अब।
ल हो अब तिमीले खिचिदिने।
त्यहाँ फेरि
ए ल है ल
एयरपोर्टमा यहाँभित्र छिर्न लाग्छ यार।
बाबा।
होइन, यहाँ खिचिदिएको मैले।
अँ बाहिर हो, 4:30 भनेको नि त, ठ्याक्कै 4 बज्यो।
होइन, एनुले नि लगाइदिने खाता, त्यही भएर पर्दैन, हामी त भेटिहाल्छौँ नि त।
अँ म तिमीलाई भनिहाल्छु नि, एकछिन रुक है त, म यहाँ पहिला गरेर
दिदीको झापातिरको सवारी छ है गाइजहरूको।
शनिबार त भेटिहालिन्छ।
शनिबार भेटिहालिन्छ। यो सब नगरेको भए नि हुन्थ्यो।
होइन, पोखराबाट छुटेर जाँदा गर्नु पर्यो नि।
होइन भए पनि होइन पोखराबाट
अब स्याटरडे भेट्ने।
स्याटरडे आइहाल्नुहुन्छ फेरि अङ्कल आन्टी।
स्याटरडे भेट्ने।
म ल यसरी बस्छु त, थम्बनेलको लागि खिचिदिन्छु ल म।
ल thank you मेरो सालो सालो केटो।
के भयो अङ्कलको लागि
नेक्स्ट इयर चाहिँ आउने अस्ट्रेलिया।
थम्बनेल भनेको अब थम्बनेलको लागि फोटो सबले चाहिँ दामी भ्लगिङ गर्छिन् क्या।
मैले यहाँनिर भ्लगिङसँगै फोटो पनि दिइरहेको छु है भिडियोमा।
ए हो र। ल
ल
ल।
ल यहीँ फोटो पनि दिन मिल्छ ल।
ल अब एनुले फोटो पनि देऊ।
कुन यो माथिको थिच्ने?
अँ
भयो।
ल ल बाई।
त्यो फेरि के?
ल बाई प्रियसी,
भएन ऊ त्यहाँ
अब
प्रियसीको उता बाई गरेको देखाउ न हेर्नु,
ए अँ देखाएँ।
यसो ढाड पड्काइदिउँ न त है जानुभन्दा अगाडि।
ढाड पड्काइदियो।
पड्क्यो।
यो चाहिँ नबिर्सिनु है
ए अँ यो भाइले बोक्छ, म त यो भारी हुन्छ, भारी
ल ल
बाबु, यो ल
हुन्छ। ल सबु तिमी चाँडै आऊ है त
ए होइन
Saturday
Like, share,
Saturday first
Saturday के भन्छ
subscribe.
फर्स्ट फ्लाइटमा।
सुन न, फर्स्ट फ्लाइट त्यस्तो गरिदिन्छु, यहाँबाट उठ्ने बेलामा भन, फेरि अनि सेकेन्ड फ्लाइट पनि
फ्लाइटमा चाँडो काठमाडौँ आउनु पर्यो, अरू बेला त्यस्तै हो। अँ
ल अनि पुगेर
गरिदिइहाल्छु।
गरिदिइहाल्नुपर्छ।
फोन गर्नु, अनि म फेरि झोलाको सँगै।
हुन्छ ल ल गाइस अब चाहिँ एन्ड हुन्छ अब।
ओके, पोखराको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ है।
तर फ्लाइट कति बेला हुन्छ नि त थाहा छैन। 3:40को,
पुरै सब 3:40।
तर
3:40।
6 बज्छ होला, 6-7
मैले त काम बिगारेर उल्टो टिकट काटेछु फेरि गाइस।
त्यो बच्चाहरू छ, हामी जानु
6 बजे उठ्छ होला।
होला।
हुन्छ अङ्कल, अब तपाईँहरू जानु, हामी यहीँ बसिहाल्छौँ नि।
हुन्छ छोरी, बाई। ल बाबु, तिमीलाई राम्रो।
ल हस् अङ्कल।
ल
अँ
फेरि गर सकु, फेरि गर, गर न फेरि एकचोटि।
फेरि गरौँ न।
ल बाई।
ल बाई।
गाइस, फाइनली हाम्रो चाहिँ फ्लाइट हुन लाग्यो अहिले 5:30 बजेको। अनि मैले फेरि टिकट पनि उल्टो काटेर मिलाएर त्यहाँ कस्तो दामी देखेको छ पछाडि हिमाल, म तपाईँहरूलाई देखाउँछु है त।
कस्तो राम्रो हिमाल देखेको के।
यहाँबाट देखिन्छ कि देखिँदैन कि मजाले, कस्तो दामी देखेको छ आज, कस्तो दामी देखेको के।
ए चल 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 चल।
चल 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 दाजु चल। वेट गर्दा गर्दा है बल्ल यस्तो छ वेदर। ल अब चाहिँ हामी गाडी फुएल लिएर आयौँ। 20 मिनट एयर ट्राफिक होल्ड अरे माथि, 20 मिनट, 5 मिनट पनि होइन, 20 मिनट अरे। यहाँ झ्याउ लागिसक्यो मलाई चाहिँ यहाँ। राति भइसक्यो, प्लेनमा घुमेको घुमेको छ माथि आकाशमा हामी। अब फेरि 20 मिनटपछि अनि ल्यान्ड गर्छ माथि। म चाहिँ दादासँग यहीँ छु सायद।
यता स्काई देखा न।
अब भाइले त भन अब के भन्छ अब यहाँ।
केही भन्दिनँ म।
Ladies and gentlemen, we have safely landed
भन्छ त अहिले हामी त्रिभुवन विमानस्थल
at Tribhuvan International Airport. We have safely landed at Tribhuvan International Airport.
अहिले नै सेफली नभन्न, अझै रोकेको छैन जहाज, पूर्णतया रोकिएको छैन।
1 घन्टा लगायो 20 मिनटको फ्लाइटलाई, 25 मिनटको फ्लाइटलाई 1 आवर लाग्यो आज। 20 मिनट घुमाएको घुमेँ।
आदरणीय यात्रु महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय।
ल गाइज, हामी चाहिँ आइपुग्यौँ होइन। अब उसको चाहिँ सामानहरू निकालेर साथीहरूसँग जान लाग्यो यो चाहिँ। अब त्यहाँ म पनि मेरो साथीकोमा जान्छु, यो पनि साथीकोमा जान्छ। आज इन्जोय गर्ने अरे उसको, ऊ त्यहाँ पुरै प्लान छ, उहाँ प्लान पुरै।
ल हेल्प गरिदिनु ल यो लगेज निकाल्नलाई।
ल बाई, ल have fun.
Thank you. ल जा।
पुरै उनीहरूको यहाँ साथीसँग यहाँ पुरै प्लान भएर। गाइज, म चाहिँ मेरो साथीकोमा आएँ फाइनल्ली होइन। अब मजाले घुमेँ आकाशमा, एकछिन घुमेर अनि दिमाग खराब, टाउको यस्तो दुखेर आफूलाई यस्तो डर लाग्छ फेरि चढ्नलाई, त्यही पनि के गर्नु, चढ्नु परिहाल्छ। त्यही माथि घुमाछ घुमाछ घुमाछ। फाइनली म आएँ मेरो साथीकोमा। मेरो साथी चाहिँ यहाँ छिन्, बसिरहेको छिन्।
हेलो, फाइनल्ली प्रदिना राई काठमाडौँमा आइपुग्नु भएको छ।
भएको
कति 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 भने 1 घन्टा जति नै होला
1 घन्टा लगायो आज त, 1 घन्टा माथि घुमाएको घुमाइ।
है। धन्न सेफली ल्यान्ड भएर आइपुग्नु भएको छ प्रदिना म्याम, त्यसमा हामी खुसी छौँ।
खुसी छौँ, खुसी छौँ अब। अनि यहाँ देऊ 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 खान्छु म, पानी खाँदै बोल्छु। अनि गाइज, अब चाहिँ भ्लग यहीँ एन्ड गर्न पर्ला।